सम्माननीय सभामुख महोदय, केही बौद्धिक अराजकवादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारवाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय, विकल्प र क्षतिपूर्ति नदिकन दसैँको मुखमा लाखौँ व्यवसायीहरूलाई रुवाबासी बिचल्ली बनाएको छ। त्यसको पनि समय, क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। त्यसै गरी डेङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन, यो कुरामा पनि ध्यान दियोस्। त्यसै गरी नागरिकता विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिज्यूको नपुर्गाओस्, किनभने संसदको अवधि सकिसकेको हुनाले यो विधेयकलाई आगामी संसदमा फेरि हामी छलफल गराउँछौँ। राष्ट्रपतिज्यूमा पुर्याउने कुराले यो सरकार।
माननीय श्री रामेश्वर राय यादव।
सम्माननीय सभामुख महोदय, यो कानुन बनाउने थलो कानुनको अभावमा अल्पायुमै बिदा हुने बेला आएको छ। अगाडि दिनहरूमा यसप्रति संसद सचेत रहोस् भन्ने मेरो कामना छ। सभामुख महोदय, नागरिकता जस्तो संवेदनशील विषयमा दुई दुईचोटि यो सम्मानित सदनले पास गरेर पठाएको आज प्रमाणिकीकरणको प्रतीक्षामा सारा देश बसिरहेछ। सभामुख महोदय, सम्मान्य राष्ट्रपति जस्तो गरिमामय ठाउँमा बसेका संस्थालाई गैर संवैधानिक कदम उठाउन उक्साउने व्यक्ति शक्तिहरूलाई म आगाह गर्न चाहन्छु, के तपाईँहरूले यो देशमा आएको गणतान्त्रात्मक लोकतान्त्रिक पद्धतिलाई बदनाम गर्न खोज्नु भएको, उल्टाउन खोज्नु भएको वा जनताको संवेदनशीलतासँग खेलवाड गर्न खोज्नु भएको? म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य राष्ट्रपतिलाई यो अविलम्ब प्रमाणिकीकरणले आफ्नो संवैधानिक अधिकारको।
माननीय श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, एउटा विषयमा ठुलै अन्याय भएको छ सभामुख महोदय। दुईटा भाइ मिलेर नेपाली जनताको ज्यान लिने काम गरिराखेका छन्। दिन प्रतिदिन ज्यान लिइराखेको छ सभामुख महोदय। यहाँभन्दा ठुलो अन्याय के हुनसक्छ? अनि एउटा चाहिने एउटै उद्देश्य, दुइटै भाइको उद्देश्य एउटै छ, काम पनि एउटै छ सभामुख महोदय। निरन्तर रूपमा अगाडि बढिराखेका छन्, हामी मुखदर्शक भएर बसिराखेका छौँ। एउटा भाइ पर्यो कोभिड-19, अर्को भाइ पर्यो डेङ्गु। अब यो कुन जेठो कुन कान्छो त्यो पनि छुट्टिएको छैन सभामुख महोदय। यी सहोदर भाइ भन्ने छ बाहिर आएको कुरा। यसले गर्दाखेरि अब भर्खर भर्खर तङ्ग्रिएको नेपाली जनता तङ्ग्रिएको अवस्थामा कोभिडबाट भर्खरै पार भयो कि भन्ने सोच्दै गर्दाखेरि कहाँबाट डेङ्गु भाइ आइपुगेर यहाँ चाहिने हमला गरिरहेको छ सभामुख महोदय। देशभरि कुरा गर्दाखेरि 6-7 जनाको ज्यान पनि गइसक्यो र कमसेकम 2-3 हजार मान्छे सङ्क्रमित अवस्थामा छन्। यस्तो जटिल अवस्थामा अनि सरकार, स्वास्थ्य मन्त्रालय के हेरिराखेको छ? कुनै राहत मिल्ने हो कि, कुनै यसमा बचाउ हुने हो कि, यसमा केही नीति निर्देशन छ कि?
यसबीचमा प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल, सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ। अरू त अरू महाभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन ठुलो संशय पैदा भएको छ। अब कतै महाभियोग आउँदो मङ्सिर 4 गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन, प्रश्न उठेको छ। धन्यवाद।
माननीय श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 85(1) मा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने स्पष्ट व्यवस्था भए पनि अन्यलता र विवादको बीचबाट करिब 4.5 वर्षमा यसको कार्यकाल समाप्त हुँदैछ। आगामी संसदले संविधानको मर्म बमोजिम प्रतिनिधि सभाको यो अविच्छिन्नतालाई कायम राख्ने गरी समयमै ऐन निर्माण गरोस् भनी मेरो भनाइ दायर गर्न चाहन्छु। सभामुख महोदय, निर्वाचन आयोगले असोज 1 गते राति 12 बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ। सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो? म सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। साथै नागरिकता विधेयक प्रमाणीकरणको लागि सम्मान्य राष्ट्रपतिज्यू कहाँ पुगेर रोकिएको छ। निश्चय पनि विदेशी नागरिकले नेपालको नागरिकता प्राप्त गर्दा समानता र राष्ट्रियता दुवै कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ। परन्तु अहिले यसमा राष्ट्रिय सहमति नबनेको अवस्थामा प्रस्तुत विधेयक तुरुन्त प्रमाणीकरण गरी बाबुले अस्वीकार गरेका वा बाबु विदेशी भएका नेपाली आमाका छोराछोरीसहित करिब 7 लाख छोराछोरीले नागरिकता प्राप्त गर्ने व्यवस्था।
माननीय श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, शून्य समय आज मेरो कार्यकालको लागि अन्तिम दिन होला। सर्वप्रथम मलाई यस गरिमामय सदनमा छिर्न लगाउने नेपाली काङ्ग्रेसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस संसद गरिमामय संसदमा आफ्ना भनाइ राख्नका लागि समयका लागि मलाई समय उपलब्ध गराउनुहुने सम्माननीय सभामुखज्यू लगायत हाम्रा संसदीय दलका प्रमुख सचेतक सचेतकज्यू लगायत संसद सचिवालयका कर्मचारीज्यू माननीयज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा कर्णालीबाट प्रतिनिधित्व गर्ने क्रममा मैले कर्णालीका पीडा पोख्ने क्रममा कुनै मन्त्रीज्यूहरूलाई माननीयज्यूहरूलाई मेरो व्यक्तिगत रिसिभी नभई मैले पीडा पोख्ने क्रममा काहीँ व्यक्तिगत रूपमा काहीँ चित्त दुखेको छ भने मलाई क्षमा गर्नुहोला भन्दै सबै माननीयज्यूहरूलाई अन्तिममा निगो भनिया हुम्जी जाया, फुच्चो भनिया बिर्सी जाया। धन्यवाद।
माननीय श्री राजबहादुर बुढा छेत्री।
सम्माननीय सभामुखज्यू, दशैं लगायतका विभिन्न चाडहरू नजिकै छन्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश विदेशबाट आफ्नो गाउँघरमा फर्किने क्रम सुरु भएको छ। यस बेलामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राजमार्ग लगायत गाउँ बस्तीका सडकहरू सुधार गर्न जरुरी छ। रोकावट जुन छ त्यसलाई छिटोभन्दा छिटो अपडेट गराउन जरुरी छ। आवत जावतको सुचारू व्यवस्था गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र चीनसँगको सिमाना जुन बन्दरगाहहरू बन्द छन्, अहिले चीनको उच्च स्तरीय नेता लीको यहाँ भ्रमण भइरहेको छ। संवाद मात्रै होइन, ती नाका खोलाउनको लागि ठोस पहल होस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बाढी पहिरोले धनजनको क्षति भइरहेको छ। सरकार गठबन्धनतिरको कुरा गरिरहेको छ। अहिले गठबन्धन होइन, तटबन्धनतिर ध्यान जानु पर्यो। यो कुरातिर सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, कानुनको अभावमा कानुन बनाउने निकाय नै अहिले सांसदको कार्यकाल कहिले समाप्त हुन्छ भन्ने अन्यलमा छ। केवल सांसदको कार्यकाल समाप्त कहिले हुन्छ भन्ने एउटा कुरा छ भने सांसदको कार्यकाल कहिले सुरु भयो भन्ने अर्को एउटा चाहिँ जिज्ञासा छ सभामुख महोदय। कि हामीले गत मङ्सिर 10 र 21 गते चुनाव भयो र फागुन 20 गते हामीले शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण नभइकन चाहिँ पद बहाली हुँदैन भन्ने हाम्रो कानुनमा पनि लेखिएको छ र हामी संसद निर्वाचन आयोगले चुनाउने हो कि संसदले चुनाउने एउटा निर्कोल गर्नुपर्ने विषय बनेको छ सभामुख महोदय। हामीले गत फागुन 30 गते 74 साल फागुन 30 गते हामी सांसद नबनिकन हामीले प्रधानमन्त्री निर्वाचन गऱ्यौँ। हाम्रो चाहिँ केपी ओलीजीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायौँ। त्यतिखेर हामी चाहिँ सांसद बनेका थिएनौँ। पद शपथ नगरिकन पद बहाली नहुने।
माननीय श्री राजेन्द्र कुमार राई। माननीय श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, शान्ति प्रक्रियाको 16 वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण काम, शान्ति प्रक्रियाको महत्त्वपूर्ण कामको रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगको काम अहिलेसम्म सम्पन्न हुन सकेन। यसलाई व्यवस्थित गर्ने गरी बनेको विधेयक अहिले पनि विचाराधीन अवस्थामा समितिमै छलफलमा छ र आजका दिनसम्म पनि पारित हुन सक्ने स्थिति बनेन र द्वन्द्वका घाउहरूलाई आग्रह र पूर्वाग्रह बिना परिपूरण गर्ने, मेलमिलापको दिशामा समाजलाई अगाडि बढाउने र राष्ट्रलाई विकास र समृद्धिमा लैजाने दायित्व राज्यको हो। सत्य निरूपण र मेलमिलाप जस्तो विषयलाई कुनै दल विशेष र व्यक्ति विशेषको विषय बनाइनु हुँदैन। तसर्थ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उदाहरण प्रस्तुत गर्ने गरी समाजमा मेलमिलाप स्थापना हुने गरी यस सम्बन्धी विधेयक जो समितिमा छ तत्काल अगाडि बढाइयोस् र बिना आग्रह पूर्वाग्रह यसलाई संसदमा ल्याएर पारित गर्ने व्यवस्था मिलाइयोस्, म यो विशेष रूपमा आग्रह गर्न चाहन्छु। र सम्माननीय सभामुखज्यू, हामी विभिन्न वाद विवाद बहस र छलफलका बीचबाट संसदको करिब अन्तिम अवस्थामा छौँ। संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै तदनुकूलको कानुन समयमा बनाउन
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम बेलायतकी महारानी हर मेजेस्टी क्विन एलिजाबेथ द्वितीय असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोकाकुल बेलायती जनताप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज मेरो पनि शून्य समयको अन्तिम दिन। मलाई यस गरिमामय संसदको भूमिका निर्वाह गर्न अवसर तथा मार्गदर्शन दिनुहुने मेरा पार्टीका श्रद्धेय नेता तथा अध्यक्ष उपेन्द्र दाई र सम्पूर्ण राजनीतिक दलका आदरणीय नेतृवर्ग, सम्मान्य सभामुखज्यू, माननीय उपसभामुखज्यू, मेरा विषयगत समितिका सभापतिज्यू लगायत सम्पूर्ण माननीय सांसदज्यूहरू र प्रति उच्च सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु। साथै तत्कालीन जसपा प्रथम अध्यक्ष माननीय महन्त ठाकुर दाईलाई पनि मेरो उच्च मूल्याङ्कन गर्दै 2078 2/21 गते कार्यपालिका सदस्यमा सिफारिस गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संसदको काम कारबाहीमा अमूल्य सहयोग प्रदान गर्नुहुने संसद तथा समिति सचिवालयका पदाधिकारी तथा कर्मचारी मित्रहरू र मर्यादा पालकहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय श्री भरत कुमार शाह।
सम्मान्य सभामुख महोदय, आज संसदको हामीहरू अन्तिम अन्तिम योतिर आइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई आगामी संसदमा निर्वाचित भएर आउनु हुन शुभकामना पनि दिन चाहन्छु र साथै सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यस गरिमा समय सभालाई एकदम सुचारू रूपले सञ्चालन गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उपसभामुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा नागरिकता विधेयक, धेरै नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन्। यो विधेयक राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यू कहाँ छ, त्यो चाँडै नै प्रमाणीकरण भएर पठाएपछि धेरै नेपाली जनताहरूलाई जो नागरिकता विहीन छन् उनलाई ठुलो गुण लाग्ने थियो। त्यसकारण सम्मान्य राष्ट्रपतिजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो विधेयक चाँडै प्रमाणीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त।